यदि तपाईहरुले गाँजा खेती गरेर चाहिँ यदि अवैधानिक हुन्छ भने चाहिँ पक्राउ गर्नको लागि चुनौती दिन चाहन्छु। हाम्रोतिर यस्तो छ कि हैन, गाँजा हेर्नु न, गाँजा हेर्नु न, गाँजा हेट, गाँजाको बारी छ क्या पुरै। यखरिन मोजे दोङरी गुर्ङी मोजे के अरे यखरिन दोङरी गुर्ङी ढ्वाङबा क्या ढ्वाङबा, हिंसा नहुने गरी मारिदिएको मात्रा। कस्तो खालको वेल्डिङ हो त यो? ए ओ my God, wow. Hello दर्शक, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला, के छ खबर? I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। After long time back again यहाँहरू समक्ष भिडियो लिएर उपस्थित भइसकेको छु। विविध कारणले भिडियो ल्याउन सकेको थिएन, ग्यापमा बसेँ म, तर अब चाहिँ यहाँहरू समक्ष भिडियो लिएर उपस्थित हुनेछु भन्ने बाचा गर्न चाहन्छु। मेरो ब्याकग्राउन्ड पछाडिको हरियो परियो धानको अवस्था देख्न सक्नुहुनेछ। मेरो गाउँ एकदमै रमाइलो धान गोट्ने बेला भइसकेको छ भने म आज पनि यहाँहरू समक्ष केही दृश्यहरू देखाउन खोजिरहेको छु। आजको भिडियो पनि let's start. सुरुमा त हामी केराबाटै स्टार्ट गर्दैछौँ है। यहाँनिर केराको बोटहरू देख्न सक्नुहुनेछ धेरै मात्रामा। अनि मेरो भाइले चाहिँ यहाँनिर अनौठो खालको केरा बोट देखेको छ भन्ने कुरा गरिसकेपछि म पनि यहाँनिर टक्क के रहेछ त त्यो अचम्म खालको केरा हैन, हेरौँ गाइसहरू। कफी यसरी टक्क अनि खुर्सानी, आहाहाहाहा, टक्क हेर्नुहोस् त के हो अचम्म, अचम्म के हो? केरा एकै बोटमा चाहिँ नि दुईवटा हो त। ओ my God, लास्टै अचम्मको कुरा रहेछ गाइजहरू। हेर्नुहोस् त, बोट एउटा हेर्नुहोस् त, अनि यहाँनिर टक्क दुईटा, एउटा एन्ड दुईटा भनेको चाहिने मम यखरिन मोजे दोङरी गुर्ङी मोजे के अरे यखरिन दोङरी गुर्ङी ढ्वाङबा क्या ढ्वाङबा, यसरी हामी देख्न सक्छौँ है। यो अचम्मको कुरा पनि हुनसक्छ, एउटा बोटमा दुईवटा फल भन्नाले केराको त हुँदैन नि त, तर अर्को त्यो आँप सुन्तलातिर त फल चाहिँ धेरै हुन्छ, तर केराको त एउटा मात्र यसको के भन्छ ध्वंसी गर्ने चाहिँ एउटा मात्र हो नि त, तर यहाँ दुईवटा ध्वंसी गरेको छ क्या, हामी देख्न सक्छौँ। अनि यस्तै छ है, थुप्रै मात्रामा केरा बोटहरू देख्न सक्छौँ। ल हामी माथितिर जाउँ न त हाले होइन। हामी यहाँनिर कफी बोटमा यसरी लटरम्म कफीहरू फलिरहेको देख्न सक्छौँ। एकै बोटमा बोटले नै धान्न नसक्ने गरेर धानहरू यसरी फलिरहेको छ, सिङ सिङ सिङ। अनि यतापट्टि पनि हामी देख्न सक्छौँ है। यसरी नै हुने हो भने त उधुम नै हुन्छ होला सायद। आ त के हो यो? आहा, जुका is the master माइन्डले मलाई टोक्दै रहेछ, यसलाई भनिन्छ ती भाइ आथा त। अनि अघि गएको थियो नि त म केराबारीमा, त्यही भएर जुकाले मलाई आक्रमण गरेछ। यसलाई खासै केही पनि गर्नु हुँदैन, तर हिंसा नहुने गरी मारिदिएको मात्रा। हामी जाँदैछौँ, यता धेरै चिजहरू छ, हेर्दै गर्न होला। के कस्तो डन हो तपाईँ? अरे तपाईँ डिओजी डन, डिओजी डन हुन्छ? ओ my God, हामी यहाँनिर डिओजी डन खालको स्पाइडरम्यानलाई देख्न सक्छौँ। अनि हाम्रो यहाँनिर छोरी हुनुहुन्छ, कपाल क्या भयो पेल्छी गर्दै, अनि यतातिर फुल, वा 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 वा। यहाँबाट दृश्य हामी देख्न सक्छौँ टक्क कसर हेर्नुहोस् त, हेर्नुहोस् त। अनि हाम्रो गाउँतिर चाहिँ यसरी टक्क गाँजा खेती पनि गरिन्छ होइन। गाँजा खेती चाहिँ हाम्रो गाउँघरतिर चर्को रहेको छ। यदि तपाईँहरूले गाँजा खेती गरेर चाहिँ यदि अवैधानिक हुन्छ भने चाहिँ पक्राउ गर्नको लागि चुनौती दिन चाहन्छु। हाम्रोतिर यस्तो छ कि होइन, गाँजा हेर्नु न, गाँजा हेर्नु न, गाँजा हेट, गाँजाको बारी छ क्या, पुरै पाखाभरि नै गाँजा लगाएका छौँ। तर ट्रायलको लागि चाहिँ म तपाईँहरू समक्ष एउटा बोट मात्र देखाउँदैछु, सिङसिङ योङसी गरेर। हेर्नुहोस् त गाँजा, हेर्नुहोस् त गाँजा। नेपाल यस्तो धनी हुँदैछ कि म त धनी भइ नै हाल्यो कि, तर उदुम नै धनी छ क्या। हेर्नुहोस् त, आफै गाँजा खेती हामी गर्दैछौँ। अनि अर्को पनि छ गाइजहरू होइन, यहाँनिर यो चाहिँ कागतीको बोर्ड हो, कागती बोर्ड। यहाँनिर टनेला खेती पनि छ, हेर्नुहोस् त, टनेला खेती छ। यसरी हामीले चाहिँ यो ब्रान्डेड खालको प्लास्टिक हो, फेरि यसमा चाहिँ पानी माथिपट्टि आथा त हेर्नुहोस् त, यस्तो खालको प्रविधि प्रयोग गरेर चाहिँ हामी टनेला खेती गरिरहेका छौँ। यहाँनिर बाँसको, सबैतिर बाँसको नै हो। अनि डोरीले टक्क गरेर यतातिर टमाटरहरू होइन, यसरी लटरम्म त नभनौँ, केही मात्रामा चाहिँ टमाटरहरू फलेको हामी देख्न सक्छौँ। यता ल्याउनुहोस् त, ए यत्रो टमाटर हेर्नुहोस् त फलिरहेको छ। दुईवटा, ए दुईवटा त नभनौँ, अर्कै छ हेर्नुहोस्, टन्नै छ, पाक्नको लागि मात्र बाँकी छ, हामी देख्न सक्छौँ है। यसरी एकदमै राम्रो दृश्य चाहिँ हामी तपाईँहरूको सामु देखाइरहेका छौँ। हरियो परियो ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ, यस्तै छ। अझै पनि हामी क्याच गर्ने कोसिस गर्छौँ, हेर्दै गर्नुहोला। हामी यहाँनिर कुचो बोट पनि देख्न सक्छौँ यसरी है। यसरी टक्क पहिला पहिला चाहिँ हामी बेमानी हुन्थ्यौँ नि त होइन, यसरी निकाल्ने है। यहाँ कुचो आउनुपर्ने चाहिँ नि सबैभन्दा मुख्य करोडको माल नै यसरी निकालिसकेपछि चाहिँ नि अनि मान्छे खतम हुँदैन। Let's go, हामी यतातिर देख्न सक्नुहुनेछ। ओइ ओइ कुकुरले अनि नचिनेको, हामीलाई नचिनेको, 22 करोडको बन्दुक बोकेर हिँड्ने मान्छे हामी पनि, हाम पनि कम्तीको हो त, हाम पनि मान्छे हो। यतिर कुखुरा, यतिर है। हामी खासमा देखाउँदैछौँ तपाईँहरूलाई बाख्राको खोर। यो आप्थेपाको बाख्राको खोर हो। अनि बनाएको चाहिँ मिस्त्रीमै हो फेरि है, बनाएको मिस्त्रीमै हो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यसरी खसी बोका, अनि यतातिर पाठापाठी, अनि यहाँबाट चाहिँ लगभग 25वटा खसीहरू चाहिँ बेचिसकेको भन्ने हामी सुन्न सक्छौँ। केही दिन अगाडितिर चाहिँ यसरी बाख्राको खोर बनाएर गाउँमै आम्दानी गर्न सक्छौँ है। आम्दानीको स्रोत पनि हामी देख्न सक्छौँ यतातिर। अनि यतातिर चाहिँ खाली रहेको छ घाँसहरू। अनि बाख्रा हो बाबु तपाईँ, अनि तिमी बाख्रा हो, थोती बाख्रा जस्तो लाग्यो यार। अनि यस्तै छ है। मैले के के बोलेँ मलाई थाहा छ, तर तपाईँहरूलाई अझै पनि देखाउन चाहन्छु यतातिरको कफीको अवस्था होइन। हेर्नुहोस्, गाउँतिर पनि यसरी कफी खेती गरेर उधुमै आम्दानी गर्न सकिन्छ। कुखुरा एटोमेटिक तरिकाले भइहाल्यो, यहाँनिर चरन क्षेत्र चरिहाल्छ। अनि कफी यसरी लटरम्म फलिरहेको हामी देख्न सक्छौँ यसरी है। धेरै बोटहरू छ यहाँ चाहिँ, चान्चु नै 500-600 बोटहरू भनेको वार्षिक 500-600बाट चाहिँ 5-6 लाखभन्दा ओभरको एभरेजमा चाहिँ आम्दानी गरेको छ भन्ने कुरा हामी सुन्न सक्छौँ। कुराहरू गर्दाखेरि चाहिँ यसरी टक्क हेर्नुहोस् त, सबै बोटमा एकै रफ्तारमा चाहिँ यसरी फलिरहेको छ कफीको दानहरू है। अनि कुखुराहरू यो करेसा बारीमा चाहिँ हामी बन्दा पनि देख्न सक्छौँ है, बन्दा। ओ my God, आछा हो आछा आछा, दामी किसिमको सुलुत्त। अनि अर्को चाहिँ यहाँनिर सिस्नु, यो चाहिँ के भन्छ रम्बु यसलाई, कुन सिस्नु हो यो?
सिस्नुको नाम चाहिँ थाहा छैन मैले।
पाज्यार, यो चाहिँ पाज्यार सिस्नु हो, पाज्यार पोलो। यो चाहिँ भित्र पनि पकाउन मिल्छ। हाम्रोतिर चाहिँ तलतिर अलि जङ्गल छ नि त, जङ्गल छ, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ बाख्राहरू स्यालले लाने होइन भइरहेको छ। अनि नजिकै यहाँनिर चाहिँ उखु टक्क हेर्नुहोस् त, उखु हामी देख्न सक्छौँ। प्राय सबै तरिकाले चाहिँ सबै किसिमको बोट बिरुवाहरू हुने हाम्रो ठाउँ रहेको छ। यस्तो चिस्यान रहेको छ, एकदमै राम्रो। अनि यहाँनिर पनि हामी अर्को केरा बोट देख्न सक्छौँ। यो चाहिँ कस्तो खालको केरा हो भने चाहिँ पुरै के हो यसको नाम भन्दाखेरि चाहिँ पेदेलेमाई, पेदेलेमाई केरा चाहिँ यहाँनिर फलिरहेको छ है, पेदेलेमाई भन्छ यसलाई चाहिँ। अनि अर्को यहाँनिर छ, के हो केटाहरू यसको नाम चाहिँ? ए कटहर, कटहरको बोट पनि हामी देख्न सक्छौँ। यो कटहरको बोटबाट चाहिँ यसपालि करिबन 350 भन्दा धेरै, सायदै 3000 जतिको कटहर दाना चाहिँ यहाँबाट हामीले खान सफल भयौँ। एकदमै कटहर पनि हुन्छ यतातिर। हामी भिडियोको अन्तिम चरणमा आइसकेका छौँ। गाउँघरको रमाइलो दृश्यहरू देखाउने हाम्रो बाचा यहाँहरू समक्ष सुनाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ गाउँघरको अपडेट, रमाइलो क्षणहरू यहाँहरू समक्ष पस्कने कोसिसमा नै रहेका छौँ। त्यसैले आजको लागि यति नै गर्न चाहन्छु। प्लस हामी अर्को भिडियोतिर, अरे भिडियो इन गर्न खोजेको केटाहरूले पुरै सुटिङ सुरु गरिसकेको छ। खैर केही छैन, हामी अर्को एपिसोडमा फेरि पनि यस्तै रमाइलो दृश्यहरू लिएर आउने नै छौँ। प्लिज भिडियो अन्तिमसम्म के अरे प्लिज च्यानल सब्सक्राइब गर्नुहोला अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you, thanks for watching this video and don't forget to subscribe. Okay, हामी अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। Bye bye.